मान्छेको जीवनमा तपाईँ हाम्रो रेगुलर जीवनमा हैन, कोही न कोही तपाईँको चाहिँ दाइ भाइ हैन दिदी कोही न कोही तपाईँसँग आएर इन्सुरेन्स गरिदिनुहोस् न भनेर रिक्वेस्ट गरिराख्नु भएकै हुन्छ। तपाईँहरूको भाषामा भन्ने हो भने सताइराख्नु भएको हुन्छ हैन। तपाईँलाई चाहिँ एटलिस्ट एउटा इन्सुरेन्स त गरिदिनु न भाइ सम्झेर भनेर पनि तपाईँलाई बढी सताइराख्नु भएको हुन्छ। यो खालको सिनारी अहिलेको टाइम छ। तर एक्चुअलमा तपाईँ हामीले बुझ्नै पर्ने कुरा चाहिँ के छ भने इन्सुरेन्स भनेको त तपाईँकै लागि हो नि त। अहिले सानसानो रकम तपाईँहरूले जम्मा गर्दै जानुभयो भने भोलिको लागि एकमुष्ट पैसा पाउने त हजुरले हो नि त हैन। यसरी हेर्ने हो भने बचतको लागि पनि तपाईँको लागि एउटा अनुशासित बचत हो। तपाईँलाई चाहिँ यसले भोलि नितान्त तपाईँलाई नै सहज गराउँछ, तपाईँलाई नै फाइदा गराउँछ। अब अर्को पार्टबाट हेर्ने हो भने एक्चुअलमा लाइफ इन्सुरेन्स के हो त भन्दा जीवनको कुनै पनि भवितव्य परेको खण्डमा त्यति बेला इन्सुरेन्स गरेको व्यक्ति जसले चाहिँ इन्सुरेन्स गर्नुभएको छ उहाँलाई केही भएको खण्डमा त्यति बेलामा उहाँको आम्दानीले असर गर्ने जो जो व्यक्तिहरू हुनुहुन्छ नि तपाईँहरूको परिवार, उहाँहरूको लागि भनेर एउटा चाहिँ सुरक्षा कवच भएर चाहिँ इन्सुरेन्स आउँछ। यो भनेको इन्सुरेन्सको महत्त्व हो, तपाईँको लागि एकदमै आवश्यक कुरा। यसले भोलिको बेलामा केही गरी तपाईँको आम्दानीमा तलमाथि केही भयो भने आम्दानीलाई ठ्याक्कै रिप्लेस गरेर तपाईँहरूलाई चाहिँ यसले चाहिँ सपोर्ट गरिदिन्छ, भोलिको लागि परिवारको लागि बेस्ट हुन्छ हैन। अब यस्तो खालको धर्मको काम गरिदिनको लागि एकजना तपाईँलाई चाहिँ सताइरहेको छ एकजना भाइले अथवा एकजना दिदीले हैन। अब उहाँहरूलाई झट्टै हेर्दाखेरि हैन, झट्टै हेर्दाखेरि उहाँहरूलाई केही पर्सेन्टेज आउँछ होला, त्यो भएर आउनुहुन्छ होला, तपाईँहरूको मनमा पक्कै पनि आउन सक्छ, जो सबैलाई पनि आउँछ। तर अहिलेको कन्डिसन हेर्ने हो भने हैन, मान्छे हरेक पाइलामा, मान्छेको हरेक कारोबारमा विदाउट सर्भिस चार्ज कसैले पनि सर्भिस दिँदैन नि त। तपाईँ हामी सार्वजनिक शौचालयमा एउटा चाहिँ युज गर्न मात्रै गयौँ भने पनि त्यहाँ पनि हामीले सर्टेन पर्सेन्ट चाहिँ केही अमाउन्ट चाहिँ हामीले एज अ चार्ज तिर्नै पर्छ। त्यो नभइकन हामीले त्यो सेवा पनि लिन पाउँदैनौँ भनेपछि त अहिलेको टाइममा तपाईँको परिवारको लागि यो खालको सुरक्षाको कवच लिएर आउने व्यक्ति केही न केही त उसले पर्सेन्टेज लिन्छ नि उसले आफ्नो लागि, आफ्नो परिवारको लागि। तर त्यो एउटा सानो अमाउन्ट उसले लग्यो बाबा तपाईँलाई कति चिजमा सपोर्ट गर्छ, ऊ चाहिँ तपाईँको कसरी बन्छ, भोलि चाहिँ तपाईँको लागि कसरी साथी जस्तो बन्छ। हेर्नुहोस् है, भोलिको बेला अहिले त इन्सुरेन्स स्टार्ट गर्नुभयो उसले भनेको भरमा थोरै अमाउन्ट उसले चाहिँ पाएको जुन अमाउन्ट छ त्यो पाए बापत उसले चाहिँ तपाईँलाई सर्भिस दिन्छ। सर्भिसमा एटलिस्ट तपाईँको अहिलेको लागि एक वर्षको लागि इन्सुरेन्स त होइन, भोलिको 15औँ 20औँ 25औँ वर्षको लागि इन्सुरेन्स हो होइन। त्यो इन्सुरेन्समा तपाईँको 20औँ वर्षसम्मको लागि तपाईँलाई किस्ता तिर्दिनको लागि ल भाइ एकछिन हेर्देऊ त भन्यो भने ऊ दौडेर आउँछ, खुसी भएर आउँछ, तपाईँलाई सर्भिस दिन्छ होइन। अब भोलिको बेलामा केही गरी मान्छेको जीवन आज सबै कुरा ठिकठाक चलिरहेछ, भोलि कस्तो चल्छ थाहा छैन होइन। केही गरी हामीलाई केही समस्या आइहाल्यो, हामी चाहिँ स्वास्थ्यमा खराबी भयो, कुनै ठुलै घातक रोगले चाहिँ हामीलाई समात्यो भनेको हाम्रो अब आम्दानी ठप्पै भयो। त्यो खालको अवस्थामा इभन उपचार गर्नको लागि पनि हामीलाई त घर बेच्नुपर्ने, जमिन बेच्नुपर्ने अथवा हाम्रो व्यवसायको एउटा चाहिँ ठुलो पुँजी चाहिँ हामीले निकाल्नुपर्ने हुनसक्छ। त्यो निकालिदियो भने त त्यसलाई त भयङ्करै असर पर्छ। त्यति बेला सुरक्षाको लागि लाइफ इन्सुरेन्ससँग लडेर त्यहाँबाट पाउने जुन सेवा हुन्छ त्यो सेवालाई छिटो गराउनलाई, सहज गराउनलाई, तपाईँलाई राम्रो होस् भनेर ऊ त तपाईँको लागि दौडिदिन्छ नि त, कम्पनीसँग लडिदिन्छ नि त होइन। त्यो भएर इन्सुरेन्स भनेको नितान्त तपाईँको लागि हो, बचतको लागि पनि, सुरक्षाको लागि पनि। भोलि ध्रुव सत्य कुरा हो नि होइन। भोलिको बेला मानव जन्मिने बेलै काल बोकेर आएको हो हामी, ध्रुव सत्य कुरा यही हो। तर भोलि यो कस्तो बनाइदिएको छ भने प्रकृतिले, हाम्रो समाजले कस्तो बनाइदिएको छ भने हामी डिपेन्ड भएको छौँ अथवा कोही व्यक्ति हामीसँग डिपेन्ड भएको छ, एउटा इमोसन छ, एउटा माया छ होइन, तपाईँको प्रिय मान्छेहरू छन्। तपाईँ लस हुनु भनेको तपाईँको परिवारको लागि तपाईँको आम्दानी नै लस हुनु हो। त्यो आर्थिक जुन समस्या छ, मान्छे गएको चाहिँ पीडा मान्छेले बिस्तारै मुभ अन भएर बिर्सिन सक्ला होइन, तर त्यो आर्थिक समस्या जुन पर्छ नि त्यो एउटा तपाईँले दिएको जीवनबाट मान्छे जब एउटा चाहिँ एकदमै तल्लो स्तरमा आएर चाहिँ बाँच्नुपर्छ नि, त्यो अवस्थाको लागि चाहिँ तपाईँले इन्सुरेन्स गर्ने हो, जसमा त्यही सताउने भाइ, त्यही सताउने दिदी चाहिँ तपाईँको लागि एउटा भगवान बनेर आउनुहुन्छ होइन। मान्छे गएको बेलामा 7 दिन, 10 दिन, 13 दिन होइन त? त्यहाँभन्दा पछाडि त कोहीले लिनुपर्ने छ भने ल हजुर लिनुपर्ने थियो भनेर आउने नै छ, दिनुपर्ने मान्छे कोही आउनेवाला छैन। एकजना त्यही भाइ आउँछ जसले चाहिँ चेक बोकेर तपाईँको परिवार, तपाईँको प्रिय परिवारको नाममा चेक बोकेर आउँछ र तपाईँको परिवारको हातमा थमाउँछ। सारा संसार एकतिर माग्न आइरहेको हुन्छ, विचार गर्नु होला। बुझ्ने कुरा हो, सत्य कुरा हो, समाजमा घटेको कुरा हो, होइन? त्यो चेक छुने बेलामा पनि तपाईँको परिवार, तपाईँको श्रीमती आँखाभरि आँसु बनाउँछ। किन? किनकि त्यो एक्चुअलमा त्यो खुसीकै आँसु हो, एउटा मनभरिको पीडा अर्कोतिर, होइन? त्यसपछि माग्न आइरहेको मान्छेहरूको एउटा व्यवहार अर्कोतिर, त्यो मध्येमा एकजना व्यक्ति जो तपाईँको परिवारको भविष्य सोचेर, आर्थिक सङ्कटमा पर्न सक्ने त्यो अवस्था सोचेर त्यो आइरहेको हुन्छ, त्यो भनेको तपाईँको त्यही सताउने भाइ हो। ढिला नगर्नुहोस्। के भनेको छ एकचोटि उसलाई अहिले नै फोन गर्नुहोस्, उसलाई चाहिँ भोलि आइज, एकछिन पछाडि आइज, खाना खान आइज भनेर बोलाउनुहोस्। राम्रो प्लान एउटा चाहिँ बुझ्नुहोस् र सबै सुविधालाई जोडेर एउटा प्लान चाहिँ आजै गरिहाल्नुहोस्, भोलि नै गरिहाल्नुहोस्। यसलाई नटार्नुहोस्, कसैले सताएको भन्ने चाहिँ नबुझ्नुहोस्। धन्यवाद।